गुराँस।
हेर गाइस।
रातो रातो छैन रहेछ त, रातो रातो। उरुङ उरुङले टायर पङ्चर भयो। भेटा चाहिँ चिसो छ। Guys, welcome and welcome back to my channel again. म चाहिँ आज चाहिँ फेरि मेरो भाइ मामसँग डुल्न आएको छु।
भाइ हाँसिदियो।
हामी चाहिँ अहिले भेटारमा छौँ गाइज। हामी नाम्चे घुम्नु गएको हो कि होइन?
यस।
अहिले चाहिँ हामी भेटारमा छौँ चोकमा। म चाहिँ यहाँ बदाम किन्न आएको। बदाम दिनु न, कसरी छ? म चाहिँ बदाम किनेर नि हिँडेको।
दुईटा मात्र।
भेटार चिसो छ गाइज, चिसो। अब पसेको भित्र निस्केको आएन, म देखाइदिन्छु भेटार। भेटार चाहिँ चिसो छ। अब हामी पनि यहाँदेखि चाहिँ मामु र म मात्र, चाहिँ मामु म मामा भाइहरू गइसक्यो। भाइ गाइज यस्तो हुस्सी छ गाइज भेटार चाहिँ हुस्सु नै हुस्सु। फेरि यहाँनिर घाम लागिरहेको रहेछ अलिअलि। के हो यस्तो यो भेटार? यहीँ घाम लागिरहेको रहेछ। फेरि अलिकति बाटो बनिँदै रहेछ यो नाम्चे जानेपट्टि भेटारभित्र। एकछिन बस्नु पर्यो, तर हामी गइसक्यौँ अब। यस्तो रहेछ बाटो, बसको पछि पछि गाडीहरूको लर्का, यस्तो अप्ठ्यारो छ बाटो। गाई हामी चाहिँ यहाँ आत्मा घरदेखि मुनि आइपुगेको। यहाँ गुराँस रहेछ अलिअलि, म देखाइदिन्छु ल। गुराँस यस्तो मिठो हावा रहेछ। धरानको गर्मीभन्दा त भेटारको चिसो राम्रो। नाम्चे नाम्चे हेर्नु, यस्तो राम्रो फुलहरू छ। अनि गुराँस पनि छ यहाँ चाहिँ। गुराँस अलिअलि रहेछ, चिसो हावा आइरहेको छ। आत्मा घर जाउँ भनेको बाटै छैन रहेछ। यहाँ गुराँस एकछिन हेर्ने अनि जाने, नटिपौँ होला। अलिअलि रहेछ उता नि। गाइस गुराँस यति मात्र हो। जाऊँ, देखिहाल्यो अब जाऊँ। त्यहाँभित्र चाहिँ बन्द रहेछ, यहाँभित्र नि के गुम्बा हो क्या। अब जाम जाम, गलत बाटो आएछौँ। पहिले त यहीँबाट जाने बाटो थियो, अहिले त छैन रहेछ। यहाँ कन्स्ट्रक्सन हुँदै, घाम फेरि यहीँ घाम लाग्छ, यहीँ हावा चल्छ। जस गर्मी मात्र हुनुभन्दा त दुइटै भएको ठिक। सानो अलिअलि रहेछ गुराँस, झरेछ।
यहाँबाट रहेछ। अब चाहिँ बाटो रहेछ नि, पैसा यहाँ।
बाटो अर्कै रहेछ, हामी अर्कै बाटो आयौँ फेरि। ऊ तल भाइहरू चाहिँ यहाँ तल आउँदैछ, कहाँ गयो? ऊ त्यहाँ आउँदैछ। तिमीहरू अर्कै बाटो आएछ, हामी अर्कै बाटो। यहाँ छ गुराँस साथीहरू, गाइजहरू। यहाँ झरेछ गुराँस अलिअलि। यिनीहरू आइपुग्यो, अर्कै बाटो गएछ, हामी अर्कै बाटो। मदर चाहिँ राम्रो रहेछ गुराँस।
कहाँ थियौ तिमीहरू?
कताबाट जान्छ त्यहाँ चाहिँ?
ए
ए हामी चाहिँ गेटबाट यता छिर्छौँ नि त। पहिले नि हामी यही गेटबाट मात्र आएको नि त। के हो त्यो?
बखडा होइन, यो त बखडै होला हौ।
आल्चा
ओइ फलेको रहेछ।
हेर गाइस।
आरु बखडा चाहिँ होइन र यो
ओइ तपाईँलाई ज्वरो आउँछ है, काँचो नखानु।
सानै खालको हो यो।
आइ मेरो मुखमा पानी आयो त। खान्छु
खाइदिउँ खाइदिउँ दिदी।
यति धेरै रहेछ। कति धेरै फलेको। के चाहिँ? ए कति धेरै रहेछ, बगाले रहेछ नि त यहाँ त नि। यो सबै आल्चा हो कि बखडा अरे? के अरे भाइ?
आरुचा कि बखडा?
आलु त आलु दिदी, आलु।
आरुचा, आरु हो, आरु चाहिँ बगालै रहेछ नि त। अस्ति चाहिँ उताको बाटो भएर यो हुँदै आएको थिएँ मैले चाहिँ, यताको बाटो यो आल्चाको बगानै बगान हुँदै। के सुन्दैछ फेरि? के को हो यो बोट?
ओ काफल रह नि दिदी रहेछ।
काफलको। खोइ
ए अरे
रहेछ।
वा काफल।
यही हन्टिङमा आएको खासमा,
हन्टिङ कापल।
हन्टिङ काफल। यता नि टिप्न थाल्छ क्या मलाई नि प्लिज। रातो रातो छैन रहेछ त, खाऊ। नदी खाइदिएको भए के हालेको थियो, के हालेको थिएन होला है।
औडा दिदी बसेछ।
रातो रातो।
लिनु लिनु लिनु।
माथि माथि काफल
चरीले काफल टिप्यो, खाना नै हो कि खुवाउन, मायाले रुमाल झिक्यो, रुनलाई हो कि रुवाउन। गाइस काफल, गाइस काफल, काफल।
खाँदै हिँड्नुपर्छ। म चाहिँ कस्तो देख्छु थाहा छैन। यहाँ चिया बगान पनि छ गाइस, हावा मिठो आउँछ है मामु। हामी परारको साल आएको थियौँ, ठ्याक्क 2 वर्ष भयो,
म चाहिँ विशेष गरी काफल खानै आएको।
ठ्याक्क भेट्यौँ।
ठ्याक्क भेट्यौँ। धन्यवाद चाहिँ कसलाई दिने? प्रकृतिलाई
गुराँस पनि रहेछ, गुराँस चाहिँ झरिसकेछ।
धन्यवाद। प्रकृति
ए अस्ति हामी यताको बाटो आएर यही त खाएको हो नि होइन, यतैको जान नि निल्नु अझ महात्मा घरभित्र ढोग्नु पर्दैन होइन त, के गर्नु पर्दैन नि।
निल्नु पो पर्छ त। निल्न किन ढोक्नुपर्छ?
मान्छेको च्यानको ढुङ्गा किन ढोग्नु?
च्यानको ढुङ्गा लिएर कहाँ कहाँको च्यानको ढुङ्गा बटुलेर बनाएको हो क्या यो?
126वटा कि कतिवटा मगरको च्यान
कोही कोहीले त भूत घर पो भनिरहेको थियो युट्युबतिर।
जाउँ,
आत्मा बस्ने घर चाहिँ।
यताबाट नि आउँछ, हामी पुरै यताबाटै आएको थियौँ।
तिमीले यताबाट आउनु खोजेको थियौ अघि?
दिदी जान
हाम्रो माम डराउनुहुन्छ बित्थामा। जाउँ,
यसमा पनि रहेछ तर
जाउँ डरमा चाहिँ काफलै खाइबस्छ।
दुईवटा काफल खानु गएको अरे हामी, एकसो देखाइदिन्छु म।
तलको भ्यू देखिन्छ हौ। यो डाँडा चाहिँ कसरी
यस्तै छ गाइस आत्मा घर। भिडियो चाहिँ गर्नुहुन्थ्यो कि हुन्थेन, मैले गरिदिएँ। हामीले नि चिया बगान यतैनिर फोटो खिचेको नि अस्ति पहिले पोहोर परार।
हो नि।
यस्तो छ गाइस, यस्तो राम्रो।
ओए काफल त कम त होइन त।
उहाँ पो रहेछ।
आमामामा काफल त्यहाँ पो रहेछ त थुप्रो।
अब जाने त्यहाँ, तर त्यहाँ त अग्लो छ।
ल हामी चढ्नुपर्छ।
यहाँ
आलोक सङ्कल्प
कति मजाको वेदर भइरहेछ गाइस, मजाको।
ए भिडियो बनाउँ न।
टिकटक बनाउने आलोक र म एउटा टिकटक बनाउनु पर्ने छ गाइस। टिकटक पनि भिजिट गर्नु मेरो क्लिप्स अफ सङ्कल्प।
ऊ तल पो रहेछ त थुप्रो। हेर हामीले छोडेर गएको पक्नै त।
यता नि काफलै काफल छ, तर अलिक काँचो काँचो।
ऊ तल पाकेको बेसी।
गुराँस पनि रहेछ कि, तर गुराँस चाहिँ बिचरा फुल्नु दियौँ बिचरा, यति यति रहेछ। ए हामी यताबाट होइन त, यताबाट चाहिँ आएको, यताबाट पो रहेछ, म त यताबाट पो भनेर।
यताबाट आएको थियो त, ऊ त्यहाँबाट झरेको थियो।
अहिले त सबै यताबाट मात्रै हिँड्दो रहेछ।
हामी चाहिँ यताबाट पो आएको त साँच्ची। यो घुम्दै घुम्दै आएको हामी पहिले यो ठाउँ होइन मामा?
हो, किन यत्रो घर बनाएको?
अघि चाहिँ हामी उहाँ पुगेको है, उहाँ ऊ ठ्याक्कै त्यो गुम्बा देखेकोमा।
बराबर ठुलो आरो हुँदो रहेछ है त्यहाँ।
अनि यता पहिले चाहिँ यताबाट आएको थियौँ, यहाँ आउँदै। यहाँ कस्तो राम्रो छ यहाँ हेर्ने, म तपाईँहरूलाई भ्यू देखाउँछु। यस्तो मजाको छ। यहाँ गुराँसहरू ऐसै रहेछ अलिअलि, यता पनि छ। पहिला त ऐसेलु नि खाएको थियौँ, यहाँ तल तल ऐसेलु छैन रहेछ अहिले त। बाटै यस्तो छ बाटो। अनि यता चाहिँ यस्तो भिड जस्तै छ क्या गाई, भिडै छ नि, भिड जस्तै होइन, भिडै हो यो। यो चिया बगान, यहाँको काफल खाने मनभएको मामुले।
धिरको बाटो खै भाइहरू,
कस्तो राम्रो भ्यू छ गाइस। खै उता छ, उता जानु भन्दै थियो,
भाइ
रुखमा चढिसकेछ तिनीहरू। आउनु न यहाँ, टिकटक नबनाउने, तिनीहरू टिप्दै गरोस्, हामी यहाँ बनाऊँ।
बनाऊ।
राम्रो छ गाई, यस्तो राम्रो छ। भाइहरू रुखमा चढेको छ जमाइ त हेर्नु।
जाऊ जाऊ देखाउनु।
यहाँ एउटा टिकटक बनाएँ, अझै बनाउनु छ, त्यो पनि यिनीहरूकोमा। जाउँ न, यिनीहरू कस्तो भइरहेछ हेर्नु न। ओइ जुत्तासँगै चढेको त निस्तेज त।
नलाई त आउँदैन
ओ निस्तेज आलु मिठो खाँदैछ यिनीहरू त झन्।
दिदी। Do not, do not, do not. We gonna bring for you.
मानिदेऊ न, मानिदेऊ त please।
Yeah, we gonna bring for you.
यस्तो शीतल ठाउँ। उनीहरूले चप्पल त्यहाँ खोलेको रहेछ।
ला
हाम्रो आमै त्यहाँ।
यो भनेको
मलाई गोजीमा ल्याऊ अनि
आफूलाई खानै ठिक्क भयो त
पराती हुनु पर्थ्यो नि, अलिकति उमा नानालाई लगिदिन्थ्यो नि एक दुईजना।
ल्याउ न। अँ अन्त प्लास्टिकै मान्तु खोडे। आऊ त भाइ,
है।
उमा नानालाई लगिदिनु पर्थ्यो नि।
गोजीमा ल्याउ न अलिअलि।
अब अहिले
गाइज म चाहिँ फुलकुमारी भएर कपाल पनि अलिकति सनक्क गरिसकेँ। कपाल यहाँ छँदैछ। अब बिचरा यस्तो मिठो ठाउँलाई, यस्तो मजाको ठाउँलाई बाई बाई भन्दै अब गर्मी धरानतिर झर्नुपर्छ फेरि। म्याम कस्तो भयो? मजा?
रमाइलो रमाइलो ह्याप्पी डे।
गाई झर्ना कस्तो भयो गाइज? रमाइलो भयो गाइज, रमाइलो।
हामीले त काफल पनि लगेर गएका छौँ गाइजहरू।
अलिअलि गाइज धेरै धेरै घाटा भएको छैन, टेन्सन not. हामी त्यसो टेन्सन घाटा हुने काम गरिदिँदैनौँ कसैलाई। अनि यहाँ बगडाको आरुचाको बगल हेर्नु न गाइज, यस्तो शीतल ठाउँ छ, यस्तो मिठो शीतल ठाउँ, एक्सप्लेनै गर्न सकिँदैन। यस्तो मिठो ठाउँ, यस्तो मिठो हावा आउने ठाउँ। टिकटक पनि कतिवटा बनाइसकेँ, टिकटक पनि हेर्नुहोस् अभियसली। मेरो राम्रो क्यामराम्यान मैले आज मात्र भेट्टाएँ। मैले मेरो क्यामराम्यानलाई 1 स्टार दिइसकेँ। हाम्रो क्यामराम्यानजी चाहिँ अब बाइकमा जानुहुन्छ।
हेर्नु न, हेर्नु दाइ,
भाइ र भाइको साथी चाहिँ निस्तु भाइ, निस्तु भाइ अब जान्छ। क्यामराम्यान चाहिँ ह्यान्डसम छ, नदेखाउँ अलिकति लजाउँछ कि,
सबैलाई देखाउनु नि हुन्न।
देखाउनु नि हुन्न अरे। ल ल, कोही कोही खुसी आरुचा।
दाजु हेर्नु।
ओके गाइस जाम।
त्यत्रो हप्ता मेरोमा टुङटुङ गरेर गर्दैछ।
अझ मलाई चाहिँ एउटा चिनो लानुभयो। हामीले एउटा बाइक एउटा नै अरू टिप्नौँ है, है मामा। यसो भेटारको चिनो, ए नाम्चेको चिनो लगाएको यति हो। हामी नो हामी अरूलाई यस्तो दामी छ। हाम्रो मम्सलाई यहीँ बसौँ बसौँ लाग्यो अरे। वाह
उडुङ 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 पो छ त हौ। उरुङ उरुङ भनेर उडिदिनु पर्छ कि क्या हो।
त्यो भ्ल्यात्तै हुने गरी।
गाइस, वेदर चाहिँ यहीँ बसिरहेको जस्तो लाग्छ धरानको गर्मी सम्झिँदा।
उरुङ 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 गर्दै साँच्चै उडेर करङ दुईटा झेरेपै हात झेरेपै।
लड्छ है हाम्रो मम मोडल हो नि त, खै उतापट्टि फर्किन। या मोडल,
मोडल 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 ए मोडल मोडल म
यस्तो मजाको हावा छ, यहीँ बसिरह
उरुङ उरुङ गर्दै छ भरे त उडेर त दुईटा करङ च्यारेपै अनि हात च्यारेपै आयो।
जाऊँ ल, कथा सुनाउँदै हुन्छ। उरुङ उरुङले टायर पङ्चर भयो। ओ मामा, तपाईँको उरुङ उरुङले टायर पङ्चर भएछ त।
उरुङ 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 गर्दै थियो रे, यसो गर्दै थियो अरे कि भने त
यसको पो करङ भन्छ।
उरुङ उरुङ गर्दै थियो अरे भने त भ्यात उडेछ र साँच्चै। ओइ नगर नगर भन्दा भन्दा त भ्यात झरेछ त। ए चढ्याप्पै दुईटा करङ चढ्याप्पा हात यहाँ पाता पोता नो।
टायर चाहिँ नराम्रो गरेर पङ्चर भएछ गाइस। उरुङ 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 भन्दा भन्दै टायर गुरुङ भएछ। अब पप्पी के गर्दै रहेछ, हड्डी पारेर टोक्दै रहेछ, बिरामी रहेछ बिचरा। मिठो हावाले, मिठो हावाले, मिठो छ है हावा चाहिँ गाइस।
यहाँको चिसो ठिक्कको ठाउँ छोडेर धरान जानुपर्छ यार गर्मीमा। उता जाउँ ल। उडायो मन। गाँदा त म त गाउँदा त नि यता जस्तै सुनिन्छ होला। यहाँ त राम्रो होटलहरू बनाएको थियो, अहिले त सब पुरिएछ नि हौ। सब पहिरो जाने रहेछ। यस्तो मजाको कुहिरो लागिरहेछ। हावाको आवाज सुन्नुहुन्छ क्या, हावाको आवाज। यहाँ पनि कुहिरो लागिगयो अहिले मैले उरुङ उरुङ गर्ने ठाउँमा नै कुहिरो लाग्यो, कुहिरो लाग्यो, मजा भयो। यस्तो मजाको ठाउँ। हाई गाइस, अघि किनेको बदाम चाहिँ हामीले खानै बिर्सेछौँ। भयो ए खाएको छैन। ला झऱ्यो झऱ्यो माम झऱ्यो, मेरो भाग उताले खोज्यो। लु खास त धेरै टाढो त
सुप्लो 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 भन्छ यो के अरे यसको औषधि, कब्जियतको औषधि अलि हुन्छ क्या।
खानुपर्छ है। खानामा थाहा नभएको केही छैन।
ओ कब्जियतको औषधि हो। यसरी के लाउनुपर्छ मङ्कीमा जस्तो
कस्तो हुन्छ, मिठो हुँदैन रहेछ।
टरो टरो हुन्छ। खाऊ न औषधि हो। अहिले खाऊ भन्दैछु।
पुगेन र जाँदै हुन्छ। अबे सर्छ पो त मामा, लड्नुहुन्छ है, लड्नुहुन्छ।
भयो भयो,
भयो मामु, कसले खान्छ त्यत्रो?
धेरै खायो भने त्याग्छ।
अम्बो होइन, एउटा एक छाकै टिप्नु भयो त हौ सब्जी जत्तिकै।
ए औषधि हो नि त खानु लिँदा कि खानु।
म चाहिँ नखाने प्लिज।
साँच्चै दबाई हो कि बा?
मामुले हामीलाई घाँस खुवाएर आउनुहुन्छ कि।
पहिला आमाले हामीलाई गोठालाबाट बिट्टा बिट्टा लिएर खुवाउनुहुन्थ्यो, केलाएर बिट्टा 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 ल्याइदिनुहुन्थ्यो त भाग भाग।
अब छाती